ल साथीहरू, आज हामीले अर्थतन्त्र र विकास कक्षा 12 को सामाजिक अध्ययनको एकाइ 10 पढ्छौँ। हेर्नुहोस् त, यसबाट हजुरलाई एउटा भनेको प्रश्न नम्बर 19 मा आउँछ। 19 मा कस्तो भन्दाखेरि अरमा आइदिन्छ है हजुरलाई। अब अरमा हो, अब जुन सजिलो लाग्छ त्यही गर्नु। मैले हजुरलाई 11 र 10 बाट अरमा पढ्ने कि 11 को पढाइसकेको छु, आज 10 को पढाउँदैछु। हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। अर्को भनेको प्रश्न नम्बर 22 मा आउँछ। 22 मा फेरि कस्तो आउँछ भन्दाखेरि हल्का घुमाएर आइदिन्छ है, नजुकिनलाई यसबाट 22 मा घुमाएर दिन्छ कि 8 मार्क्सको आउँछ। जम्मा भनेको यसबाट 13 मार्क्सको आउँछ है, एकदम इम्पोर्टेन्ट छ है। अब हजुरलाई यसमा हल्का घुमाएर ट्विस्ट गरेर दिन्छ, यो भनेको यसमा त अर भइहाल्यो। अब हेर्नुहोस् त, हामीले पढ्न पर्ने कन्टेन्ट पनि एकदम सजिलो सजिलो मात्र छ। हेर्नुहोस् त, एउटा भनेको साथीहरू हामीले विकासको सूचक पढ्न पर्छ। अर्को भनेको नेपालको विदेश नीति एकदम इम्पोर्टेन्ट भनेको यो इन्डिया र चाइनासँग कस्तो रिलेसन छ भन्ने क्या हाम्रो। अर्को भनेको नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, हामीले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र पढ्छौँ है, जम्मै पनि पढ्दैनौँ। त्यसपछि अर्को पढ्छौँ हाम्रो साथीहरू वैदेशिक व्यापार। वैदेशिक व्यापारलाई के भन्छ? अन्तर्राष्ट्रिय व्यापार पनि भन्छ एउटै है। त्यहाँबाट दिगो विकास, त्यसपछि गरिबी पढ्छौँ है। गरिबी भनेको के हो, त्यहाँबाट यसलाई समाधान कसरी गर्न सकिन्छ। सन्द सुरुमा हामीले के हेर्छौँ भने साथीहरू विकासका सूचक हेर्छौँ है। सन्द सुरुमा त विकासको सूचक भनेको के हो? सन्द सुरुमा के भन्नु भन्दा विकास भनेको के हो? कुनै पनि क्षेत्रमा सकारात्मक प्रभाव आउनलाई विकास भनिन्छ। विकासको सूचक भनेको विकास भएछ कि भए छैन भनेर जाँच गर्ने वा चेक गर्ने तत्त्वहरूलाई फेरि साथीहरू विकासको सूचक भनिन्छ। हेर्नुहोस् त, कुनै पनि राष्ट्रको विकासको अवस्था पहिचान गर्ने विभिन्न तत्त्वलाई विकासको सूचक भनिन्छ। अब के के हैछन् त त्यो हेर्नुहोस् त विकासको सूचकहरू। उच्च प्रति व्यक्ति आय गरे, जुन देशको एकजनाले कति कमाउँछ भन्ने के हेर्नुहोस् त। अब नेपालमा के छ, हाम्रो त मान्छेको प्रति व्यक्ति एकदम कम छ, तर अरू देशमा के हुन्छ, अब एउटै मान्छेको पर मन्थ $100, $1000, $10,000 हुन्छ नि। अब जति उच्च भयो त्यति के हुन्छ, विकास भएको भन्ने ठानिन्छ के। अर्को भनेको उच्च राष्ट्रिय आय। अब उच्च राष्ट्रिय आयले के हुन्छ, अटोमेटिकली प्रति व्यक्ति आय बढी भइहाल्छ। उच्च राष्ट्रिय भनेको देशको समग्रको रेभेन्यू के छ भनेको। अर्को भनेको गरिबी र बेरोजगारी कम। अब गरिबी र बेरोजगारी कम हुनु भनेको मान्छेले पैसा कमाउनु हो, अब अटोमेटिकली के हुने भयो, विकास हुने भयो। अर्को भनेको मानव सुखी, ह्युमन हेप्पिनेस इन्डेक्स भन्ने हुन्छ नि, जब मानिस खुसी हुन्छ तब के हुन्छ, विकास हुन्छ। यो पनि यसले पनि भयो। अर्को भनेको वातावरणीय सन्तुलन। अब वातावरणीय सन्तुलन भन्दा कसरी अब बुझ्नुहुन्छ भन्दाखेरि जुन देशको वातावरण सन्तुलन हुन्छ नि त्यो देशको विकास भएको हुन्छ के। अब के हुन्छ, नेपालमा त के छ, त्यस्तो वातावरणलाई असर हामीले केही उस गरिन्न, वास्ता गर्न, तर अरू देशमा के हुन्छ, विकास गरे पनि वातावरणलाई सधैँ यो इन्भाइरोमेन्टलाई सबभन्दा म्याटर राखिन्छ के, सबभन्दा इम्पोर्टेन्ट हुन्छ के। अब सेकेन्ड टपिक भनेको नेपालको विदेश नीति। अब धेरै साथीहरूलाई अप्ठ्यारो लाग्ने भनेकै यही हो कि नेपालको विदेश नीति कस्तो छ त। अब नेपालको विदेश नीति भनेको पनि एउटै हो साथीहरू, वैदेशिक नीति भनेको पनि एउटै नझुक्कीलाई। विदेश नीति भनेको नेपालले अर्को देशसँग गर्ने सम्बन्ध कस्तो छ भने, अर्को देशसँगको सम्बन्ध कस्तो छ भने हेर्नुहोस् त, कुनै पनि राष्ट्रले अर्को देशसँग राख्ने सामाजिक, आर्थिक र वातावरणीय सम्बन्धलाई वैदेशिक नीति भनिन्छ। अब वैदेशिक नीतिका आधारहरू के के हुन्छन् हेर्नुहोस् त। आधार भनेको तत्त्व के केले वैदेशिक नीति राम्रो हुन्छ भनेको हेर्नुहोस् त। एउटा छ पारस्परिक समानताको सम्मान गर्ने। अब पारस्परिक समानताको सम्मान गर्ने भनेको अब हाम्रो सम्बन्ध छ नि त्यसको के गर्नु पर्यो, सम्मान गर्नु पर्यो। सम्मान नगर्ने भने हाम्रो रिलेसन राम्रो हुन्छ हुँदैन नि। अब कसैले गाली गर्दैछ भने तपाईँलाई राम्रो लाग्छ, लाग्दैन नि, त्यही भनेको। अब हेर्नुहोस् त, विवादको शान्तिपूर्ण निरूपण गर्ने। अब दुईटा देश अब नजिकको छिमेकी छिमेकी भएपछि के हुन्छ, एक दिन न एक दिन झगडा त पर्छ, केही न केहीमा अब सिमानाको कुरा हुन्छ, केही कुरा हुन्छ होइन, झगडा अब नेपाली नर्मल्ली हाम्रै पनि हुन्छ दाजुभाइ बिच, अब हुन्छ भनेपछि अर्को देशसँग त हुने कुरो भयो। अब कहिले कसो भयो भने विवाद भयो भने के शान्तिपूर्ण वार्तामा के, अब लडाइँ झगडा नगर्ने। अहिले हेर्नुहोस् त, इन्डिया र उस पाकिस्तानको त कश्मीरमा कसरी झगडा, त्यस्तो गर्न भएन। हामीले के गर्न जानु पर्यो, हामी वार्तामा जानु पर्यो, कुरा गर्न पर्यो, त्यो भनेको। अर्को हेर्नुहोस् त, अब संयुक्त राष्ट्रसङ्घको प्रतिबद्ध हुने भनेको संयुक्त राष्ट्रसङ्घले जे जे भन्छ नि त्यो नियम मान्न पर्छ भनेको। अर्को हेर्नुहोस् त, सन्धिहरूको पुनरावलोकन गर्ने। सन्धिहरूको पुनरावलोकन पहिला पहिला हुन्छ नि, अब ब्रिटिसले कोलोनाइज गर्दाखेरि के भएको थियो, इन्डियामा हाम्रो कति सिमाना गएको छ नि, हो किन भन्नुहोस् त। त्यसमा के गर्ने, अब सन्धि छ नि त, हामीले अब दार्जिलिङलाई हाम्रो भन्न पाइयो अहिले गएर पाइएन नि, त्यही भनेको पुरानो सन्धिको पुनरावलोकन गर्ने। अर्को हेर्नुहोस् त, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। अब नेपालमा अहिले के भइरह, अहिले राजतन्त्र यो त्यसपछि हाम्रो यो अहिले लोकतन्त्रमा के भयो, आन्दोलन भइरह, अब त्यसमा के भयो, इन्डियाले आएर हस्तक्षेप गर्न पाएन कि तिमीहरूले राजा ल्याउनु पर्छ भन्न मिलेन, चुप्प त के हुन पर्यो, न्युट्रल हुन पर्यो कि इन्डिया। अब इन्डिया पनि चाइना पनि तिनीहरूले केही बोल्न पाएन, हाम्रो कुरामा हामी मात्र छलफल गर्छौँ भन्ने हो। अब हेर्नुहोस् त, अब बल्ल हामी यसमा इम्पोर्टेन्ट कुरामा जान्छौँ। हेर्नुहोस् त, नेपाल र भारतको सम्बन्ध अब कस्तो छ त, आर्थिक सम्बन्ध, सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्ध पहिलादेखि कस्तो चल्दै आएको थियो, हाम्रो जिजुबाजेहरूले के गरेथे त्यसको हेर्नुहोस् त सम्बन्ध सुरुमा अब परिचय हेरौँ है। नेपालको पूर्वी, दक्षिणी र पश्चिमी सिमाना भारतसँग जोडिएको छ। हाम्रो अब चारवटा हुन्छ नि, पूर्व पश्चिम उत्तर दक्षिण चारवटा हुन्छ, तर हाम्रो तलका तिनटै भाग के भन्छ, इन्डियासँग जोडिएको छ। अर्को के भन्दाखेरि हाम्रो प्लस पोइन्ट भने पनि भयो, अब यसलाई माइनस पोइन्ट भने पनि भयो। अब यसलाई राम्रो लिने कि नराम्रो लिने भनेको हाम्रो सम्बन्धमा जान्छ। हेर्नुहोस् त, खुला सिमाना पनि छ हाम्रो, अरू कुनै पनि राष्ट्रसँग छैन खुला सिमाना। हामीलाई पासपोर्टै चाहिँदैन कि, विदाउट पासपोर्ट हामी इन्डिया जान पनि सक्यो, इन्डियनहरू नेपाल आउन पनि सके। अब यसलाई राम्रो पनि भन्न सक्यो, नराम्रो पनि लिन सक्यो। अब हेर्नुहोस् त, सामाजिक सम्बन्ध कस्तो छ त हाम्रो इन्डियासँग। नेपालीहरू भारतका चार धामको यात्रामा जाने, चार धाममा जाने गर्छन्। अब चार धाममा भाइरल छ नि एउटा, मैले नामै बिर्सेँ अहिले, छोडिदिन्छु भयो ल। त्यहाँबाट भारतीयहरू फेरि पशुपतिनाथ, मुक्तिनाथ र तीर्थयात्रा गर्छन्। अब के हुन्छ, नेपालीहरू पनि इन्डियाका त अब अहिले भएको थियो नि हाम्रो के भएको थियो, महाकुम्भ मेला। अब महाकुम्भमा मेलामा के भएको थियो, नेपालीहरू कति गयो नि होइन भन्नुहोस् त। अब भारतीयहरू पनि के हुन्छन्, पशुपतिनाथमा आउँछन्। हाम्रो रिलेसन कस्तो राम्रो छ नि यसमा। अर्को हेर्नुहोस् त, दुई देशका सिमाना क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले एक आपसमा विवाह गर्छन्। अब बिहाले पनि के हुन्छ, हाम्रो सम्बन्ध राम्रो भएको छ। बिहा कति हुन्छ होइन, अब हजुरकै घर नजिक पनि भयो होला, इन्डियादेखि बिहा भयो होला, अब यसले पनि राम्रो गर्छ। यो त हाम्रो सामाजिक सम्बन्ध भयो। अब सामाजिकमा हजुरले अझै पनि बढाउन सक्नुहुन्छ। हाम्रो के छ, भाषा, धर्म, संस्कृतिहरू मिलेको हुन्छ नि। भाषामा के छ, संस्कृतिबाट चाहिँ हल्का उस भएको, हल्का डिफ्रेन्स मात्र हो। हाम्रो भाषा पनि उस्तै हो, हामीले बुझिन्छ किन भन्नुहोस् त, बुझिन्छ नि, लेखाइ पनि एउटै हो, यो पनि भइहाल्यो। अब नेक्स्ट के हेर्छौँ, राजनीतिक सम्बन्ध हेर्छौँ। राजनीतिक सम्बन्ध के छ त, सन् 1947 देखि दुवै देशमा कूटनीतिक सम्बन्ध कायम भएको थियो कि। अब कूटनीतिक सम्बन्ध भनेको हामी भनेको छिमेकी राष्ट्र हो, हामी लडेर बस्न हुन्न, हामी मिलेर बस्न पर्छ है भनेर हस्ताक्षर भएको छ कि, एउटा कन्ट्र्याक्ट भएको छ। त्यो भनेको। अर्को हेर्नुहोस् त, दुवैको बीच खुला सिमाना हुनाले आवत जावतमा पासपोर्ट चाहिँदैन, यो पनि राजनीतिक भयो। नाइन अरूलाई के चाहिन्छ, पासपोर्ट चाहिन्छ। अब हेर्नुहोस् त, समय समयमा दुवै देशका राजनीतिक व्यक्ति एक अर्काको देशको भ्रमण गर्छन्। अब नेपालको कुनै पनि प्रधानमन्त्री बन्द बित्तिकै के छ, इन्डियामा एकचोटि जानै पर्यो, हो किन भन्नुहोस् त, जान्छ किन भन्नुहोस् त। यहीँ भनेको त्यहाँबाट इन्डियाको पनि बेला बेला आउँछ नि प्रधानमन्त्री मोदीहरू आइरहेको हुन्छ नि अब पशुपतिनाथ घुम्नलाई। अब यसले पनि राजनीतिक सम्बन्ध राम्रो हुन्छ। अब आर्थिक सम्बन्ध हेर्नुहोस् त, आर्थिक सम्बन्ध फेरि कस्तो भन्दाखेरि काम, पेसा र रोजगारीका लागि एक अर्काको देशमा जान्छन्। अब नेपालीहरू पनि इन्डियामा गएका छन् काम गर्नलाई, अब इन्डियनहरू पनि के गर्छन्, नेपालमा कति काम गर्छन्। अब अर्को हेर्नुहोस् त, आयात र निर्यातको प्रमुख आधार। अब नेपालले सबभन्दा धेरै बेच्ने भनेकै कसलाई हो, इन्डियालाई। हामीले थोरै बेच्यो भने सबभन्दा भारी मात्रामा बेच्ने भनेको इन्डियालाई। अब इन्डियाको त हामी के हो, अब हाम्रो त जम्मै सामान किनिन्छ इन्डियाबाट। अब अर्को हेर्नुहोस् त, पेट्रोलियम पदार्थ, सवारी साधन र आयात हामीले के गरिन्छ, साधनहरू आयात गरिन्छ। आयात भनेको किनिन्छ इन्डियाबाट। जुट, धागो हाम्रो सस्तो मूल्यका सामानहरू फेरि बेचिन्छ। अब उदाहरणका लागि हेर्नुहोस् त, बुटोल नारायणगढ सडक, यो भनेको आर्थिक सम्बन्धमा है, कसले, इन्डियाको सहयोगमा बनेको हो के। अर्को भनेको कुलेखानी सडक इन्डियाको सहयोगमा बनेको के, बुझ्नुहुन्छ नि। अब यसलाई परियोजना भने पनि भयो। अब हामीले के हेर्छौँ, चीनसँगको सम्बन्ध हेर्छौँ है साथीहरू। साथीहरू नेपाल र चीनको सम्बन्ध अब तिनतिरबाट के गर्छ, भारतले ओगटेको छ हाम्रो सिमाना। अब अर्को उत्तरी भूभागमा फेरि के छ, इन्डियाको, सरी उत्तरी भूभागमा फेरि के छ भन्दाखेरि चीनसँग उस छ, अवस्थित छ, हाम्रो छिमेकी देश हो। हेर्नुहोस् त, यी दुई देशका भाषा र संस्कार फरक फरक छन्। इन्डियासँग साथीहरू हाम्रो धेरै कुरा मिल्छ, तर चाइनासँग फेरि के छ, ट्याक्कै अपोजिट, ट्याक्कै उल्टे छ कि हामीले केही बुझिँदैन। अब हामीले के हेर्छौँ, सबभन्दा सुरुमा सामाजिक सम्बन्ध हेर्छौँ। अहिले त खासै सामाजिक सम्बन्ध छैन, हाम्रो प्राचीन कालको सामाजिक सम्बन्ध जोडिएको छ। हेर्नुहोस् त, प्राचीन कालमा भिरकुटीले तिब्बतका सम्राटसँग बिहा गरेकी थिइन्। अब भिरकुटीले, हाम्रो राजकुमारी भिरकुटीले तिब्बतका सम्राटसँग। अब तिब्बत फेरि के छ, चीनको स्वशासित राज्य हो नि, त्यही भएर तिब्बतसँग सम्बन्ध छ। त अरनिकोले हेर्नुहोस् त, अरनिकोले चीनमा शिल्पकला सिकाएकी थिइन्, सिकाएका थिए। अरनिकोले हाम्रो आर्टिस्ट हो नि अरनिको भनेको। अर्को हेर्नुहोस् त, चीनमा नेपाली भाषाको अध्ययन गराइन्छ।
अब के छ भन्दाखेरि चीनमा साथीहरू अहिले पनि नेपाली भाषाको अध्ययन गराइन्छ। के गर्दाखेरि हाम्रो त्रिभुवन विश्वविद्यालयबाट टिचरहरू लगेर यो टिचर हुन्छ नि हाम्रो नेपाली भाषा पढाउने टिचरहरू लगेर चीनमा पनि नेपाली भाषा सिकाइन्छ क्या चीनका स्टुडेन्टलाई। त्यहाँ नेपालमा पनि के छ अहिले, अब चाइना जानको लागि के गरिन्छ, हामीले चाइनिज भाषा पढिन्छ, यो भयो। अब अर्को सम्बन्ध भनेको राजनीतिक सम्बन्ध हेर्छौँ है साथीहरू। यहाँ राजनीतिक सम्बन्ध छुट्टै हजुरले बुझ्नुहुन्छ है। राजनीतिक सम्बन्ध हेर्नुहोस् त, राजनीतिक सम्बन्ध कस्तो भन्दाखेरि सन् 1955मा कूटनीतिक सम्बन्ध कायम भएको थियो हाम्रोमा। हामी दुईटा लड्ने होइन, हामी भनेको सधैँ मिल्ने हो, हामी एउटा छिमेकी हो भनेर सम्बन्ध कन्ट्र्याक्ट साइनिङ भयो क्या। इन्डियासँग 47मा, चाइनासँग 55मा। अर्को हेर्नुहोस् त, नेपालको राजनीतिक नेतृत्व भ्रमण चीनसँग जस्तो, अब हाम्रो पनि नेता पनि के गर्नुपर्छ, चाइना जानै पर्यो एकचोटि। अर्को हेर्नुहोस् त, आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनन्, यो तिनवटा सेमै भइहाल्छ। आन्तरिक मामिला हस्तक्षेप गर्न मिल्दैन। अब चीनमा के भयो भनेर अब चीनसँग कतैसँग अमेरिकासँग लडाइँ भयो भने हामी पनि त्यसलाई उस्काउने पनि कुरो हुँदैन, अब हामीले केही गर्ने कुरो पनि हुँदैन। अब आर्थिक सम्बन्ध हेर्नुहोस् त, आर्थिक सम्बन्ध कस्तो छ प्राचीन कालमा, अहिले त हुँदैन नि, अहिले त हामीले के गर्छौँ चाइनाबाट इम्पोर्ट मात्र गर्छौँ। पहिला के थियो हामीले एक्सपोर्ट पनि गरिन्थ्यो कि। हेर्नुहोस् त, प्राचीन कालमा नेपालीले नुन र उनको खरिद गर्थे, तिब्बतबाट नुन र उनको किन्थे, हाम्रोमा नुन त छैन नि। तर तिब्बती फेरि के थिए, खाद्यान्न खरिद गर्न नेपाल आउँथे। खाद्यान्न भनेको दाल चामल, हाम्रोमा त्यस्तरी एकदम उत्पादन हुन्थ्यो के, त्यति भनेर त्यति बेला त एकदम कृषिमा क्रान्ति चाहिँ भएको थियो, अहिले हाम्रो कम छ। भनेको हेर्नुहोस् त, आपतकालीन अवस्थामा एक अर्कालाई आर्थिक सहयोग गर्छन्। अब आपतकालीन अवस्थामा के हुन्छ, सहयोग भन्दा अब भूकम्प जाँदा के भएको थियो, हाम्रो चाइनाले धेरै सहयोग गरेको थियो नि, त्यही भनेको। अर्को हेर्नुहोस् त, चिनलाई नेपाललाई चिनले है साथी, यो चिनले हल्का भएछ ल, चिनले नेपाललाई ब्याजमुक्त ऋण दिएको छ। अब ऋणहरू पनि सहयोग गरेको छ हाम्रो अब चाहिँदाखेरि। अब चिनले हेर्नुहोस् त के केमा सहयोग गरेको छ हाम्रो आर्थिक सहयोग। यो त्रिशुली हाइड्रो पावरमा कसले चिनले सहयोग गरेको छ है हाम्रो। तर अहिले यो पोखरा एयरपोर्ट बनेको छ नि त अन्तर्राष्ट्रिय, यसमा पनि हाम्रो कसको सहयोग छ, चिनको सहयोग छ है। अब हामीले के हेर्छौँ साथीहरू, नेक्स्ट टपिक हेर्नुहोस् त, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध। अब नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध को को छ, अब विश्व ब्याङ्कसँग छ, त्यहाँबाट साप्टासँग छ, सार्कसँग छ। हामीले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र हेर्छौँ। अब यहाँ चाहिँ के हेर्छौँ, साप्टाको फाइदा हेर्छौँ है साथीहरू, साप्टाको के के फाइदा छ त भनेर। साप्टा र सार्कको फाइदा एउटै एउटै छ है साथीहरू, नझुक्किनु होला। साप्टाको स्पेसल्ली व्यापारको लागि हो कि हेर्नुहोस् त, अन्तर्राष्ट्रिय व्यापारको विस्तार गर्न साप्टाको फाइदा, राष्ट्रहरूबीच व्यापारको सम्बन्ध बनाउन यो पनि भइहाल्यो, भन्सार कर घटाउन, अब कसले बढाइरह भने भन्सार कर घटाउन पनि यसको फाइदा छ। अर्को भनेको सदस्यको साधन स्रोतको उच्चतम प्रयोग गर्न। अब नेपालमा के भइरह हाम्रो त शक्य छैन नि, तर के हुन्छ अर्को कम्पनीलाई बोलाएर यसको युटिलाइज गर्नको लागि सहयोग गर्छ, यसले वार्ता मञ्च खडा गरिदिन्छ। टपिक भनेको साथीहरू विश्व व्यापार सङ्गठनको कार्य है। हेर्नुहोस् त, विश्व व्यापार सङ्गठन कार्य के हो, यो पनि स्पेसल्ली व्यापारसँग सम्बन्धित छ है, मास्तिरको सेमै लेख्दै पनि केही हुँदैन। व्यापार सम्झौता लागू गर्नु भइहाल्यो, व्यापारको लागि मञ्च तयार गर्नु, अब व्यापारको लागि भने दुई राष्ट्रबिच, तर व्यापार सम्बन्धी विवादको अन्त्य गर्नु। हेर्नुहोस् त, चाइना र अमेरिकामा के छ, सधैँ उस भइरह नि। अब यो के छ, यो चाइनाले के गर्यो भन्दाखेरि यो अमेरिकामा के थियो एकदम चाइनाको लागि ब्यान गर्ने भनौँ। चाइनाको ट्रिक हेर्नु है, ट्रिक सुन्नुहोस्, बोयकट चाइना भनेर चाइनाले चाहिँ के गरेछ, बोयकट चाइना भनेर कपडा उस गरे होइन, त्यो फेरि कसलाई बेच्छ अमेरिकालाई। हेर्नुहोस् त, बिजनेस माइन्ड हेर्नुहोस् चाइना कस्तो छ। अमेरिकाले चाइनालाई बोयकट गर्न भनेर के गर्छ, चाइनाको सामान किने कि, चाइनाको सामान किनेर लगाएको छ। हेर्नुहोस् त कस्तो सोचाइ छ तिनीहरूको। अर्को भनेको व्यापारको नीति बनाउनु, यो पनि भइहाल्यो। अब नयाँ नयाँ स्ट्राटेजी ल्याउने कि यति पर्सेन्ट इन्ट्रेस्ट यताउति गर्ने भनेको। फोर्थ टपिक भनेको वैदेशिक व्यापार है, यसलाई साथै अन्तर्राष्ट्रिय व्यापार पनि भन्छ है। ट्याक्कै यो कोसँग रिलेटेड छ साथीहरू, अब इकोनोमिक्स पढ्नुहुन्छ भने इकोनोमिक्ससँग रिलेटेड छ। हेर्नुहोस् त, दुई देशका मानिसहरूबीच हुने सामानको खरिद बिक्रीलाई के भन्छ, वैदेशिक व्यापार भनिन्छ। अब वैदेशिक व्यापार फेरि साथीहरू तिनवटा प्रकारका हुन्छन् है। हेर्नुहोस् त, निर्यात व्यापार भनेको, निर्यात व्यापारलाई साथीहरू के भन्छ, नाफा व्यापार पनि भन्छ, यसलाई अनुकूल व्यापार पनि भन्छ। फेरि नझुक्किन, निर्यात व्यापार कस्तो भन्दाखेरि आम्दानी बढी हुनु, के आम्दानी भन्दा पनि के गर्छ, निर्यात बढी आयात कमलाई निर्यात व्यापार भन्छ, यसलाई नाफा व्यापार पनि भनौँ। आयात व्यापार भनेको फेरि साथीहरू घाटा व्यापार, यसलाई घाटा व्यापार पनि भन्छ, प्रतिकूल व्यापार पनि भन्छ। नजिक किन लेखेर पनि राख्नुहोस्। अब आयात व्यापारमा के हुन्छ भने निर्यात कम, हामीले कम दिन्छ, हाम्रो नेपालको भनेको यो छ के आयात व्यापार, यसलाई घाटा व्यापार पनि भन्छ। आयात बढी छ, निर्यात कम छ। अब अर्को भनेको सन्तुलन व्यापार, यो भनेको एक्सट्रिमली रेयरवाला हो कि कसैको पनि हुँदैन यो।
सन्तुलन व्यापार कि नाफा हुन्छ कि घाटा हुन्छ। सन्तुलन व्यापार भनेको आयात र निर्यात बराबर छ भने त्यसलाई सन्तुलन व्यापार भनिन्छ के। हेर्नुहोस् त, यो सोधिरहेको पनि छ है, नेपालमा घाटा व्यापार कम गर्ने उपायहरू के के हुन सक्छ भनेर। हेर्नुहोस् त, निर्यातभन्दा बढी आयात भएको व्यापारलाई घाटा वा प्रतिकूल व्यापार भनिन्छ। नेपालमा घाटा व्यापार कम गर्ने उपायहरू त गुणस्तरीय वस्तुको उत्पादन। अब हाम्रो के छ भन्दाखेरि अब हामीले प्रोडक्ट त उत्पादन गर्छौँ, अब के भन कम सल्लाहले के एकदम अलि इन्फेरियर क्वालिटीको के, त्यस्तो खासै मजाको नै के हुन्छ नि। अब हामीले विश्व मार्केटमा गर्दा हामीले के गर्नु, कम्पिटिसन गर्न सक्न पर्यो नि। हामीले पनि अब साबुन उत्पादन गरौँ, अब के छ लाइफ बोयले के गरिदिन्छ, अट्याक गरिदिन्छ, हामीले सकिन्न, लक्सले गरिदिन्छ, अब राम्रा राम्रा डबले गरिदिन्छ। अब हाम्रो त के भयो, बिक्नी चाहिँ भएन, गाह्रो हुने भयो नि। तर प्रविधिको प्रयोग, अब हामीले के गर्नु पर्यो, प्रविधिको अहुको रस मात्र निकालेर भएन कि हामीले त्यसलाई मेसिन प्रयोग गरेर के गर्नु पर्यो, सुगर can juice भनेर बेच्न सक्नु पर्यो नि, हाम्रो क्यापेसिटी बढाउनु पर्यो नि, त्यसमा पनि जानु पर्यो। अर्को भनेको पारावान सुविधाको विस्तार। हामीसँग त समुद्र छैन, समुद्री यातायात भनेको के समुद्रबाट ल्याउन सक्न पर्यो भनेको हामीले पनि के गर्नु पर्यो, समुद्री युज गर्नु पर्यो। हामीलाई युजै गर्न दिँदैन, इन्डियाले पनि दिँदैन, अब हाम्रो चाइनासँग मिल्दैन, यो त हाम्रो नियममा छ। तर के भन्छ, अन्तर्राष्ट्रिय सङ्घले युज गर्न पाइन्छ भन्छ नभएकाले, तर हामीलाई दिँदै दिन्न इन्डियाले। त्यस्तो छ सम्बन्ध, पढियो नि, नराम्रो छ नि सम्बन्ध त, फेरि भित्रभित्र त सुन्दा मात्र राम्रो हो। अर्को भनेको घरेलु उद्योगलाई जोड। अब घरेलु उद्योगलाई जोड भनेको अब साना साना उद्योग हुन्छ नि, अब मैनबत्ती यस्ता छन्, अब माटाका भाँडा, तिनीहरूलाई हामीले के गर्नु पर्यो, प्राथमिकता दिन पर्यो कि नेपालकै प्रोडक्ट युज गरौँ न हामीले। अर्को भनेको निर्यातमा वृद्धि। निर्यातमा वृद्धि भनेको धेरै सामान बेच्नु भनेको, यसो गर्ने भने के हुन्छ, घाटा व्यापारलाई कम गर्न सकिन्छ। टपिक भनेको साथीहरू दिगो विकास। अब दिगो विकास भनेको धेरै साथीलाई थाहा छ, sustainable development, long term development भइहाल्यो। भावी पुस्ताको आवश्यकतालाई मध्यनजर गर्दै वर्तमानमा गरिने विकासलाई दिगो विकास भनिन्छ। दिगो विकास भनेको के भन्दा साथीहरू, हामीले सोची विचार गरेर के रुख काट्दा पनि साथीहरू मिलाएर काट्न पर्यो कि, त्यसलाई बाटो बनाउँदा पनि मिलाएर। अब हाम्रो आउने छोराछोरीले, मेरो नाति पुनातिले त्यसको युज गर्न पाउँछ कि पाउँदैन, कि अर्को अब आउने बर्खाले बगाएर लग्ने हो, त्यसमा ध्यान दिन पर्यो। हेर्नुहोस् त, दिगो विकासका आयामहरू के के छ, आर्थिक विकास, वातावरण संरक्षण, त्यहाँबाट सामाजिक विकास। यसले आर्थिक विकास पनि हुन पर्यो, वातावरण संरक्षण पनि हुन पर्यो, मान्छेले सेवा सुविधा पनि पाउन पर्यो। अब हामीले के छलफल गर्छौँ भन्दाखेरि चाहिँ दिगो विकासका लक्ष्यहरू है। दिगो विकासका लक्ष्यहरू टोटल जम्मा साथीहरू 17वटा छन्, 1 मार्क्समा सोधिन पनि सक्छ है। सबभन्दा पहिलो भनेको गरिबीको अन्त्य गर्नु। पहिलो लक्ष्य के छ, गरिबीको अन्त्य गर्नु। दोस्रो भनेको भोकमरीको अन्त्य गर्नु। तेस्रो भनेको स्वास्थ्य र समृद्धि जीवन। फोर्थ भनेको गुणस्तरीय शिक्षा। फिफ्थ भनेको लैङ्गिक समानता। हामीले 5वटा मात्र पढे पुग्छ है। अर्को एकदम इम्पोर्टेन्ट भनेको हामीलाई 1 मार्क्समा सोधिन सक्ने, नेपालसँग सम्बन्धित नभएको लक्ष्य कुन हो, 14 नम्बरमा पर्ने जलमुनिको जीवन है। अब जलमुनिको जीवन किन भन्दाखेरि हामीले हाम्रोमा समुद्र छैन, अब हामीले त्यही भएर जलमुनिको जीवन अब कल्पना गर्न सकिएन। आकाशको फल आँखा तरिमल, त्यही भएर हामीलाई यो प्रयोगमा आएन। अब नेक्स्ट टपिक हेर्छौँ है। लास्ट टपिक हेर्नुहोस् त, गरिबी। गरिबी भनेको के हो? गरिबी भनेको साथीहरू हामीले बेसिक निड्सहरू फुलफिल गर्न नसकेको कन्डिसनलाई के भन्छ, गरिबी भन्छ। हेर्नुहोस् त, शारीरिक र मानसिक रूपले स्वस्थ एवं ज्ञान, सिप र दक्षता भएको उमेर पुगेको मानिसले आधारभूत आवश्यकता पुरा नगर्नुलाई गरिबी भनिन्छ के। यस्तो कन्डिसन हेर्नुहोस् त, बल पनि छ, बुद्धि पनि छ, फेरि हातखुट्टाले काम पनि गर्न सक्छ, तर उसले काम पाएको छैन। काम नपाएर के छ, आधारभूत आवश्यकता घाँस बाँस कपासको फुलफिल गर्न सकेको छैन। त्यसलाई के भन्ने भयो, गरिबी कम गर्ने भयो, गरिबी बनी भयो। अब नेपालमा गरिबीको अन्त्य गर्ने उपायहरू के के हुनसक्छ? एउटा भनेको साथीहरू लगानीमा वृद्धि। लगानीमा वृद्धि भनेको हामीले उद्योगको इस्टाब्लिसमेन्ट गर्न सक्नु पऱ्यो क्या, उद्योग नयाँ नयाँ उद्योग खोल्न सक्नु पऱ्यो नि। अर्को भनेको प्राकृतिक स्रोतको उपयोग। भन्छन् नि नेपालमा ए अकुत पेट्रोलियम पदार्थ छ, ए यस्तो के अरे फलाम पनि यति छ, निकाल्नै सकिन्न त, भएर के गर्ने होइन र, भएर मात्र भएन, युज पनि गर्न पर्यो। अब तपाईँलाई मैले 10,000 दिएँ, तपाईँले केही पनि नकिनेर त घरमा सिरानी मुनि चेपेर राखेर त्यसको फाइदा भयो? भएन नि। तपाईँ लगानी गर्न सक्नु 10,000लाई, 10,000 1 लाख गराउन सक्नु पऱ्यो, त्यही त हो स्रोतको उपयोग भनेको। अर्को भनेको शिक्षामा लगानी। शिक्षामा लगानी भनौँ, अब 12 क्लास अब अचानक के छ भने बोर्डिङमा महिनाको 1 लाख केटाकेटीको पनि त्यत्रो खर्च गरेर पढेर त काम लाग्छ, सकिन्छ र सकिँदैन नि, सबैले त सकिन्न नि। शिक्षामा लगानी भनेको सरकारले निःशुल्क गर्न पर्यो हाम्रो। अर्को भनेको रोजगारीमा वृद्धि। रोजगारीमा वृद्धि भनेको नयाँ नयाँ भ्याकेन्सी खुलाउनु पर्यो, जम्मैले काम गर्न पाए पो हाम्रो देशको गरिबी अन्त्य हुन्छ। अर्को भनेको तालिमको व्यवस्था।
निशुल्क लेख्नुहोस् है, अझै निशुल्क तालिमको व्यवस्था सरकारले गरिरहेको हुन्छ नि। अब यो कुचो बनाउने, मैनबत्ती बनाउने, धुप बनाउने, मुढा बनाउने, त्यस्तो त्यस्तो ल्याउन पर्यो के। सरकारले काम दिन नसके पनि तालिम त दिन पर्यो नि, आफूले गरिखान सक्ने स्टेजमा लग्न पर्यो के। अब कुनै पनि डाउट भए कमेन्ट गर्नुलाई।